के व्यापार गर्नुभएको छ अलिकति भन्नुहोस् त व्यापारको बारेमा।
व्यापार त्यही चाउचाउ, बदाम पानी, फ्रुटी अनि त्यसपछि काँक्रो साक्रो बेच्छौँ हामी, त्यही हो।
ए हजुर। अनि के छ एनपिएलले केही सपोर्ट भएको छ पछिल्लो समय व्यापार बेच्दा?
एमपिएलले गर्दाखेरि जे सपोर्टै भएको छ, अब घर खर्च टढेको छ अहिलेलाई, आफ्नो पकेटको पैसा झिक्नु परेन, व्यापार गर्यो, अब यही पैसाले दैनिकी घर खर्च चलिरहेछ। अहिले सजिलो भएको छ बच्चाहरूलाई फिस तिर्न। अब जस अब यस्तै खाजासाजा खानलाई पनि अब पकेट खर्चहरू व्यापारबाटै चलिरहेछ, जे होस् खुसी लागेछ।
ए ए कति जति हुन्छ कमाइ दैनिक यसो भन्दाखेरि?
कमाइ यस्तै अब कोही बेला 1500 हुन्छ, कोही बेला यस्तै 1000 रुपियाँ हुन्छ, फाइदा त्यही पैसा हो खाने।
ए अनि कहाँ कहाँ जानु, अरू के के गर्नुहुन्छ अरू बेला? अहिले त एनपिएल छ है, अरू बेला?
हजुर, अरू बेला यस्तो जुलुसहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यतिखेर जान्छौँ। अस्ति पनि एमालेको कार्यक्रम थियो भिरकुटीमा, टिकटक हेरेर अनि टिकटकमा आउँछ नि त कार्यक्रम यो ठाउँमा छ है भनेपछि अनि दौडिँदै जान्छौँ, त्यहाँ व्यापार गर्छौँ। जस राम्रो भयो अस्ति चाहिँ एमालेको कार्यक्रममा, खुसी लाग्यो।
ए ए है, कति कति जति कमाउनु भयो त्यो दिन?
त्यो दिन मैले यस्तै 5500को व्यापार गरेको थिएँ, आयो होला 3000 जति त।
ए हजुर, 3000 जति प्रोफिटै भयो, फाइदा भयो।
जे होस् राम्रो थियो त्यहाँ चाहिँ। हामी त्यस्तै ठुल्ठुलो कार्यक्रम कता कता हुन्छ त्यतै त्यतै हिँड्ने हो, अरू बेला घरमा बस्ने हो।
ए ए हजुर, सामाजिक सञ्जालले पनि हजुरलाई फाइदै गरिरहेको छ, जानकारी हुने भयो है। ए कति वर्ष भयो हजुरले काठमाडौँ बस्न लाग्नु भएको?
हामीलाई त जे होस् राम्रो। काठमाडौँमा बसेको त 20-30 वर्ष भइसक्यो होला।
ए पनौतीबाट आएर है।
हजुर।
ए अनि हजुरहरू चाहिँ बच्चा बच्ची मात्रै, अनि श्रीमान कता हुनुहुन्छ, बाहिर हुनुहुन्छ?
श्रीमान यतै हुनुहुन्छ, गाडी चलाउनुहुन्छ।
ए गाडी चलाउनुहुन्छ श्रीमान। हुन्छ, हवस्, धन्यवाद यहाँलाई।
हस्, नमस्ते।
बुवा ल के छ अरू भन्नु त, व्यापार कस्तो भइरहेछ यो झन्डाको?
व्यापार ठिकै भइरहेछ, हल्का फुल्का राम्रै भइरहेछ।
ए कहिलेदेखि आउनुभयो हो?
एक गतेबाट, एक गते
आएको भयो अब एक गतेबाट आएको भयो।
ए कति वर्ष एक झन्डालाई यो?
यो झन्डालाई पर्छ तपाईँको साइज अनुसार पर्छ, 100देखि लिएर तपाईँको 500 600सम्मको छ।
लैजाउँ भाइ, लैजाउँ।
ए
अब साइज अनुसार हुन्छ, 5 फुटे, 6 फुटे, 7 फुटे, 2 फुटे, साइज अनुसारको हुन्छ।
ए कति भयो यहाँ काठमाडौँतिर बस्नुभयो हजुर व्यापार गर्न लागेको?
काठमाडौँ बसेको म 3 वर्ष भइसक्यो।
ए कति वर्ष एउटा झन्डालाई?
एउटा झन्डालाई अब यो 2 फुटे झन्डालाई तपाईँको म 70 रुपियाँ पर्छ।
70 रुपियाँ। घर कहाँ अरे हजुरको, कहाँदेखि आउनुभयो?
जुम्ला हो घर, आएको बसाइ अब यहाँ बसन्तपुरमा छ हनुमानढोका बसन्तपुर।
ए कति भयो उमेर बुवाको?
61 वर्ष भइसक्यो।
ए अनि के छ त यो बुढेसकालमा पनि व्यापार गर्नुभएको छ?
यस्तै आँखो देखिन्जेसम्म तल सुन्नेमा शक्तिले भ्याएसम्म गर्ने हो, खाने हो। त्यस पछाडि शक्ति गऱ्यो भने छोरा बुहारीले सहयोग गर्छन् होला, पाल्छन् होला भन्ने आशा छ।
राम्रो हुन्छ भाइ, लैजाउँ लैजाउँ।
अहिले त युवाहरू खासै काम गर्दैनन्, अब यो
अहिलेको युवाहरू त काम गर्दैनन्, यस्तै छोराबुहारी यस्तै नोकरीमा छन्, अब यस्तै पुलिस जागिरीहरू छन्।
नयाँ युवालाई के भन्न चाहनुहुन्छ त नयाँ अहिलेको?
अब नयाँ युवाले राम्रै प्रगति गरून्, पढुन् लेखुन्, अब यस्तै समाजमा राम्रै प्रगति गर्नु उनीहरूले खुसी लाग्छ।
म भर्खरै आएको अब बाबालाई
त्यसो भएमा
ए यो झन्डाले जे होस् चल्याएको छ दैनिकी तपाईँको।
झन्डाले हल्का फुल्का चलेकै छ भनौँ, यस्तै 400 600 त्यस्तै आइरहन्छ रोजीरोटीको लागि।
ए बसन्तपुरमा हुन्थ्यो कि यता बढी अलि भइरहेछ?
बसन्तपुरभन्दा यता हल्का यता भइरहेको अब चाहिँ 800-900 800-900 लिइरहेको छ।
ए कति बजीसम्म बस्नुहुन्छ साँझ?
अब साँझ तपाईँको 6 बजे 7 बजीसम्म,
ल झन्डा लैजाउँ,
ए
6 बजीसम्म,
लैजाउँ, झन्डा लैजाउँ।
ए
कहिले 7 बजे पनि हुन्छ, कहिले 6 बजीसम्म हुन्छ।
ए के छ त अनि अब यो क्रिकेटको बारेमा केही बुझ्नु भएको छ हजुरले?
अब क्रिकेट बारे हामी पुराना मान्छेलाई त्यति थाहा, त्यो थाहा पनि छैन, मलाई छैन।
कसले हार्यो जित्यो त थाहा हुन्छ होला, त्यो पनि हुँदैन।
मलाई यति क्रिकेटको बारेमा थाहा हुँदैन, मलाई बुझेको छैन।
ए अनि यो झन्डा, ए अनि झन्डामा के छ, झन्डा किन्ने मान्छे अब यो झन्डा भने के हो बुझेका छन् कि मान्छेले, के छ किन्छन् कि किन्दैन?
अब झन्डा भनेको मान्छे यस्तो यो खासै यो नेपाली राष्ट्रिय झन्डा हो।
नेपाली झन्डा पूजा।
नेपालको किन भनेको हाम्रो चाहिँ पहिला एक नम्बरको राष्ट्रिय झन्डा नै हो।
हो।
बुझेको मान्छेले राष्ट्रिय झन्डा किनेर लिन्छ। अब क्रिकेट खेल्ने ठाउँमा लिन्छ, यस्तै तपाईँको आन्दोलन गरेको ठाउँमा लिन्छ, यस्तै कुनै स्कुलमा पनि जान्छ, अब यस्तै कुनै यस्तै यस्तै अफिसहरूमा पनि राष्ट्रिय झन्डा कर्मचारीले राख्छन्, शिक्षा विद्यालयमा पनि शिक्षकहरूले पनि राख्छन्। यो झन्डा नेपालको झन्डा एक राम्रै छ।
ए ल हजुरलाई धन्यवाद कुराकानीको लागि।
हजुर, धन्यवाद।
शुभ नाम के पर्यो
तारा पाण्डे, तारा पाण्डे।
हजुर? नारा पनि। कहाँदेखि आउनुभयो तपाईँहरू, कहाँ बस्नुहुन्छ?
हामी बसन्तपुर।
ए यो के बेच्दै हुनुहुन्छ अहिले?
हामी यो क्रिकेटको लागि झन्डा मार्क्सहरू बेच्दैछौँ।
ए कति जति बिक्री हुन्छ दिनमा?
दिनमा त्यो 5-6 पिस 8-10 पिस त निश्चित हुँदैन, कहिले 10-12 पिस पनि जान्छ, कहिले 8-9 पिस पनि जान्छ।
ए अनि यो एनपिएलमा आएपछि अलिक व्यापार बढी होला भनेर आउनुभयो कि यता के छ, किन्छन् भनेर?
अहिले मान्छेहरू धेरै छ, अरे हुन्छ कि भनेर आयो।
कस्तो भइरहेछ यसो आफै भन्नु त।
एनपिएल त राम्रै लाग्छ, व्यापार त अब त्यस्तै हो, कहिले होला नहोला। एनपिएल चाहिँ राम्रो छ।
ए, के के छ अरू, के के हेर्नुभयो? खेल पनि हेर्नुभयो भित्र?
भित्र खेल हेरे छैन, अन्तिम दिन जाने भन्ने भएछ।
ए, कसको सपोर्ट हो तपाईँको?
अब हामी त अब कसको सपोर्ट कर्णालीकै
कर्णालीको। अहिलेसम्म कर्णालीले कस्तो गरेको छ, केही थाहा पाउनु भएको छ?
ठिकै भएको थियो। अब हिजोसम्म, हिजोको नेट हेरेको छैन, कस्तो आउँछ।
ए ल, त्यसो भए व्यापार गर्नुभएको छ। अब पहिला बसन्तपुर गर्नुहुन्थ्यो, अहिले यता आउनुभयो।
हजुर लैजाऊ भाइ, कुन चाहियो भन्नु त?
ए।
यो 100मा लैजाऊ ल, 150मा। ल बोनी गर ल।